राधे राधे दर्शकबिन नमस्कार। हरि ओम। सूर्य सूर्यमथिन्दुरुच्च पदवीं सन्मङ्गलं मङ्गलः सद्बुद्धिं च बुधो गुरुश्च गुरुतं शुक्र सुखं संसनिः राहुर्बाहुबलं करोतु सततं केतुः कुलशोन्नतिं नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वे नकुलग्रह। दर्शकबिन, प्रस्तुत छ यस साप्ताहको साप्ताहिक राशिफल। आउनुहोस् ढिलो नगरी राशिफलको तर्फ अघि बढौँ। भदौ महिनाको 16 गतेदेखि लिएर 22 गतेसम्मको र अङ्ग्रेजी सेप्टेम्बर महिनाको 1 तारिकदेखि लिएर 7 तारिकसम्मको साप्ताहिक राशिफल। आउनुहोस् ढिलो नगरी आजको राशि चक्रको तर्फ अघि बढौँ। राशि चक्रको पहिलो राशि मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि यस सप्ताहको सुरुवातमा अलि बढी व्यस्त रहनु पर्ने हुन सक्छ। तपाईँ सानातिना बाधा अडचन आइलाग्न सक्छ। गरेको काममा ढिला सुस्ती हुनेछ। ताके अनुरूप काम नबन्नाले दिक्क लाग्नेछ। सप्ताहको उत्तरार्धबाट साथीभाइको भेटघाटले मन प्रफुल्ल रहनेछ। नयाँ काम वा रोजगार पनि पाइन सक्छ। यो सप्ताहका लागि शुभ अङ्क 5-8 र शुभ रङ पर्पल र घिउ रङ हो तपाईँको लागि। कुनै पनि शुभ कर्म गर्नुभन्दा पूर्व मान्यजनको सल्लाह लिई कार्य आरम्भ गर्दा अधिक लाभ हुनेछ। अघि बढौँ राशिचक्रको दोस्रो राशि वृक्ष राशिको तर्फ। वृक्ष राशि हुने महानुभावहरूका लागि यस सप्ताह राज्यबाट सहयोग पाइनेछ। प्रेम सम्बन्ध कसिलो हुँदै जानेछ। पुराना इष्टमित्र मान्य व्यक्तिसँगको भेट उपलब्धिमूलक रहनेछ। परोपकार तथा सहयोग आदिमा भूमिका निर्वाह गर्न पाइनेछ। सप्ताहको अन्त्यमा चोटपटकको सम्भावनाका साथै सामान हराउन सक्नेछ। यस सप्ताहको लागि तपाईँको लागि शुभ अङ्क 1-5 र शुभ रङ पहेँलो वा गुलाबी। कुनै पनि शुभ कर्म गर्नुभन्दा पूर्व वा कुनै पनि यात्रामा जानुभन्दा पूर्व भैरवजीको दर्शन गर्नाले अधिक सफलता हात लाग्नेछ। अघि बढौँ राशिचक्रको तेस्रो राशि मिथुन राशिको तर्फ। मिथुन राशि हुने महानुभावहरूलाई यस सप्ताहमा नयाँ कार्यको योजना बन्नेछ। कुनै कुराले मनमा शान्ति छाउनेछ। लामो समयदेखि रोकिएका अधुरा काम पुनः सुरु हुन सक्छ। आकस्मिक धनलाभ र महिला वर्गबाट विशेष सहयोग मिल्नेछ। सप्ताहको अन्त्यमा पुनर्मिलनको योग रहेको छ। अरूको वचन टाल्न नसक्दा दुःख पाइनेछ र धन पनि खर्च हुनेछ। यो सप्ताहको लागि तपाईँको लागि शुभ अङ्क 1-6 र शुभ रङ हरियो वा पहेँलो। कुनै पनि शुभ कर्म गर्नुभन्दा पूर्व श्री गणेश भगवानको दर्शन गरी कार्य आरम्भ गर्नाले अधिक सफलता हात लाग्नेछ। अघि बढौँ राशिचक्रको चौथो राशि कर्कट राशिको तर्फ। कर्कट राशि हुने महानुभावहरूलाई यो सप्ताहमा घर परिवारमा मनोरञ्जनपूर्ण वातावरण बन्नेछ। नजिकको व्यक्तिबाट कार्यहरू पूरा हुनेछन्। धार्मिक तथा समाजसेवामा मन लाग्नेछ। ठुला व्यक्तिले तपाईँको मेहनतको प्रशंसा गर्नेछन्। अरूलाई प्रभावित पारेर अधुरा काम बन्नेछ। साहित्यिक क्षेत्रमा झुकाव हुनेछ, तर स्वास्थ्यप्रति चाहिँ सचेत रहनै पर्छ। यस सप्ताहको लागि तपाईँको लागि शुभ अङ्क 1-5 र शुभ रङ हरियो वा निलो। कुनै पनि शुभ कर्म गर्नुभन्दा पूर्व दुर्गाजीको आराधना गरी कार्य गर्नाले सफलता हात लाग्नेछ। अघि बढौँ राशिचक्रको पञ्चम राशि सिंह राशिको तर्फ। सिंह राशि हुने महानुभावहरूलाई यस सप्ताहको पूर्वार्धमा अपजस मिल्न सक्ने भएकाले सजग रहनुहोला। गरेको काममा ढिला सुस्ती हुनेछ। जिद्दीपनाले गर्दा सम्बन्ध बिग्रने डर रहनेछ। मानसिक चिन्ता पनि बढ्नेछ। सप्ताहको उत्तरार्धबाट एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। दैनिक कार्यमा प्रगति हुनेछ। विशिष्ट व्यक्तिको सहयोग पनि पाइनेछ। यो सप्ताहको लागि शुभ अङ्क 1-7 र शुभ रङ घिउ रङ वा खैरो। कुनै पनि शुभ कर्म गर्नुभन्दा अघि श्री विष्णु भगवानको आराधना गरी कार्य गर्नाले सफलता हात लाग्नेछ। अघि बढौँ राशिचक्रको छैटौँ राशि कन्या राशिको तर्फ। कन्या राशि हुने महानुभावहरूका लागि यो सप्ताहमा आफन्तको प्रगतिले मन रमाउनेछ। घरमा नाता कुटुम्बको आगमन हुनेछ र परिवारमा नयाँ सदस्य थपित पनि हुने सम्भावना छ। शुभ समाचार सुन्न पाइएला। राजनैतिक तथा सामाजिक क्षेत्रमा सफलता मिल्नेछ, तर स्वास्थ्यप्रति सचेत रहनु पर्छ तपाईँ। सेयर बजार पनि नोक्सानीदायक रहला। रोकिएका काम भने यथावत नै रहनेछ।
यो सप्ताहका लागि शुभ अङ्कहरू 1 9 र शुभ रङ पहेँलो वा रातो। कुनै पनि शुभ कर्म गर्नुभन्दा पूर्व हनुमानजीको स्मरण गर्नाले अधिक सफलता हात लाग्नेछ। अघि बढौँ राशिचक्रको सप्तम राशि तुला राशिको तर्फ। तुला राशि हुने महानुभावहरूका लागि यस सप्ताह अत्यन्तै शुभ रहेको छ। तपाईँको लागि समयको सदुपयोग गर्न सके सर्वाधिक फाइदा हुनेछ। वरपरका इष्टमित्रसँग भेटघाट गर्ने अवसर जुट्नेछ। एकपछि अर्को अवसर आउनाले मन प्रसन्न रहनेछ। आफन्त र साथीभाइबाट सहयोग र हौसला प्राप्त हुनेछ। तर स्वास्थ्यप्रति सजग रहनुपर्छ। रिस रागलाई नियन्त्रणमा राख्न जरुरी छ। यो सप्ताहको लागि शुभ अङ्क 4 9 र शुभ रङ गुलाबी वा सेतो। कुनै पनि शुभ कर्म गर्नुभन्दा पूर्व शिवजीको स्मरण गर्नाले सफलता मिल्नेछ। अघि बढौँ राशिचक्रको अष्टम राशि वृश्चिक राशिको तर्फ। वृश्चिक राशि हुने महानुभावहरूका लागि यस सप्ताह परिवारसँग समय बिताउने अवसर जुट्नेछ। विपरीत वर्गप्रति आकर्षण बढ्नेछ। तपाईँको रचनात्मक कार्यमा जुट्दा फाइदा हुनेछ। आफन्तको प्रगतिमा मन रमाउनेछ। नयाँ र शुभ कार्यको अवसर पनि मिल्नेछ। मध्य सप्ताहमा भने मन खिन्न हुने र अनावश्यक ठाउँमा धन खर्च हुने योग छ। यो सप्ताहको लागि शुभ अङ्क 5 8 र शुभ रङ कालो वा रातो। कुनै पनि शुभ कर्म गर्नुभन्दा पूर्व माता बगलामुखीको दर्शन गरी कार्य आरम्भ गर्नाले अधिक सफलता मिल्नेछ। अघि बढौँ राशिचक्रको नवम राशि धनु राशिको तर्फ। धनु राशि हुने महानुभावहरूलाई यस सप्ताह सुख दुःख र बराबरी खालको समय छ। टाउको एवं आँखा दुख्ने समस्या बढ्न सक्छ। करियरको लागि मनमा दुविधा र खुल्दुली उत्पन्न हुनेछ। सदिच्छाले अभिप्रेरित हुनेहरूलाई बढी लाभ मिल्नेछ। मध्य सप्ताहमा भने लामो समयदेखि प्रतीक्षा गरिएको काम पूरा हुनेछ। शुभ कार्यको चर्चा पनि चल्नेछ। यस सप्ताहको लागि शुभ अङ्कहरू 3 7 र शुभ रङ कालो वा सुन्तला रङ। कुनै पनि शुभ कर्म गर्नुभन्दा पूर्व इष्टदेवताको स्मरण गर्नाले अधिक सफलता हात लाग्नेछ। अघि बढौँ राशिचक्रको दशम राशि मकर राशिको तर्फ। मकर राशि हुने महानुभावहरूलाई यस सप्ताह एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। कला साहित्य तथा सङ्गीतमा रुचि बढ्नेछ। गोपनीय ढङ्गले गरिएको क्रियाकलापमा सफलता पाइनेछ। लामो समयदेखि रोकिएको अधुरा कार्यहरू पूरा हुनेछन्। नयाँ नौला समाचार सुन्न पाइनेछ। सेयर बजारको क्षेत्र पनि फलदायी नै हुनेछ। यस सप्ताहका लागि शुभ अङ्कहरू 1 4 र शुभ रङ खैरो वा रातो। कुनै पनि शुभ कर्म गर्नुभन्दा पूर्व बगलामुखीको दर्शन गरी कार्य आरम्भ गर्नाले अधिक सफलता मिल्नेछ। अघि बढौँ राशिचक्रको एकादश राशि कुम्भ राशिको तर्फ। कुम्भ राशि हुने महानुभावहरूलाई यस सप्ताह सेवा गर्ने अवसर जुट्न सक्छ। आज नयाँ र मङ्गल कार्यको योजना बन्नेछ। नजिकैको मित्रसँग भेटघाट हुनेछ। विपरीत वर्गबाट विशेष सहयोग मिल्नेछ। कृषि क्षेत्रबाट राम्रै लाभ हुनेछ। सप्ताहको मध्यमा भने मन खिन्न हुने स्थिति आउनेछ। आर्थिक कारोबारमा मन्दी आउनेछ। यस सप्ताहका लागि शुभ अङ्क 5 9 र शुभ रङ हरियो वा सेतो। कुनै पनि शुभ कर्म गर्नुभन्दा पूर्व वा कुनै पनि यात्रामा जानुभन्दा अघि श्री विष्णु भगवानको दर्शन गरी यात्रा आरम्भ गर्दा या शुभ कर्म गर्दा राम्रो फलदायक हुनेछ। अघि बढौँ राशिचक्रको द्वादश राशि मीन राशिको तर्फ। मीन राशि हुने महानुभावहरूलाई यस सप्ताह सेवामूलक काम गरेर मान सम्मान मिल्ने र प्रतिष्ठामा वृद्धि हुनेछ। रोकिएका कार्यहरू पुनः सञ्चालनमा आउनेछन्। आदर्श व्यक्तित्वसँगको सहकार्यले नयाँ अनुभव मिल्नेछ। कृषि कार्यमा सफलता हात लाग्नेछ। समाजमा प्रभाव बनाउन सकिनेछ। सप्ताहको अन्त्यमा आत्मघाती काम गर्न पुगेला, सचेत हुनुपर्छ। यस सप्ताहका लागि शुभ अङ्क 2 8 र शुभ रङ खैरो वा गुलाबी। कुनै पनि शुभ कर्म गर्नुभन्दा पूर्व भैरवजीको दर्शन गरी कार्य आरम्भ गर्दा अधिक लाभ मिल्नेछ। दर्शकवृन्द, आजको राशिफल यतिमै सकियो। आशा गर्दछु हजुरहरूलाई मेरो यस भिडियो मन पर्यो भने जति सक्नुहुन्छ फेसबुकको ग्रुपमा सेयर गरिदिनुहुन्छ भने र साथै भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनुहुन्छ भने आशा राख्दछु। र फेरि पनि अर्को राशिफल लिएर म उपस्थित हुनेछु। हजुरहरू मेरा यस च्यानलमा जोडिरहनु भनी अनुरोध राख्दछु। हरे कृष्ण, राधे राधे।
आजको दिन हजुरहरू सबैजनाको लागि शुभ र मङ्गलमय रहोस् भनी यस भिडियोबाट म बिदा माग्दछु। हरे कृष्ण, राधे राधे।